कालीकोट जिल्लाको सदरमुकाम मान्मामा रहेको होटल सनलाइटमा स्थानीय सहजकर्ताहरूका लागि किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी 3 दिने पुनर्ताजगी तालिम सम्पन्न भएको छ। तालिम समापनको क्रममा डाक्टर भीष्म पोखरेलले यस्तो बताए।
10वटा स्वास्थ्य चौकीलाई लक्षित गरी एउटा केन्द्रबिन्दु मानेर जुन कार्यक्रम सञ्चालन गरेको छ किशोर किशोरीहरूको लागि तथा सुत्केरी अथवा गर्भवती महिलाहरूको लागि जुन जनचेतना जगाउने कार्यक्रम गरिएको छ, एकदमै राम्रो कार्यक्रम हो र तपाईँहरूको यहाँ सहभागिता देख्दाखेरि पनि लगभग यो कार्यक्रमको उद्देश्य चाहिँ पूर्ति हुने।
किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्यका विषयमा जानकारी गराउने, गर्भावस्थाका बेलामा सन्तुलित आहार र पोषण तत्त्वको महत्त्वको बारेमा जानकारी गराउने, बालविवाह छाउपडी प्रथा जस्ता सामाजिक अपराधका विषयमा स्पष्ट पार्ने उद्देश्यले सो तालिमको आयोजना गरिएको क्रीडा नेपालका जिल्ला संयोजक तुलाराम पाण्डेले बताए।
क्रीडा नेपालले जुन तीनवटै पालिकाले कार्यक्रमलाई सफल पार्नका लागि आफ्नो ठाउँबाट अत्यन्तै महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको छ, यसका लागि सबै पालिकालाई धन्यवाद दिन चाहन्छु।
सेभ the चिल्ड्रेनको आर्थिक सहयोग क्रीडा नेपाल कालीकोटको सहकार्यमा नेपाली युवाका लागि स्वास्थ्य रूपान्तरण परियोजना जिल्लाको नरहरनाथ गाउँपालिका, राजकोट नगरपालिका र खाडाचक्र नगरपालिकामा सञ्चालनमा छ। आजभोलिका किशोर किशोरीहरूले सानै उमेरमा विवाह गर्नुले उनीहरूबाट जन्मिएको बच्चा स्वस्थ नभएको बताउँदै खाडाचक्र नगरपालिकामा किशोर किशोरी मैत्री कार्यक्रम सञ्चालनका लागि बजेट छुट्याउन आफू प्रतिबद्ध भएको नगर उपप्रमुख विजया विष्टको भनाइ थियो।
हामीले बजेट लगानी गर्ने भनेको बालबालिका किशोरीहरूमा हो, किनभने बालबालिकामा किशोरीहरूमा लगानी गरेको कहिले पनि खेर जाँदो रहेनछ। यसलाई हामी खर्चको रूपमा लिँदैनौँ, हामी लगानीको रूपमा लिन्छौँ। त्यो भएको हुनाले हामी भोलिको भविष्य हेरेर मात्र लगानी गर्ने हो।
नरहरनाथ गाउँपालिकामा सञ्चालन भएको नेपाली युवाका लागि स्वस्थ रूपान्तरण परियोजनाले गाउँका किशोर किशोरीहरूको स्वास्थ्य रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको गाउँपालिका अध्यक्ष धीरबहादुर विष्टको भनाइ थियो। यति मात्र नभई यो कार्यक्रमका लागि आगामी दिनमा बजेटको व्यवस्था गरी गाउँपालिकामा निरन्तरता दिने विष्टले बताए।
अझ पनि यो कार्यक्रम 3 वर्ष हो, यो कार्यक्रम गए पनि यो कार्यक्रमलाई निरन्तरता दिनको लागि अहिले हामी आफै पनि स्थानीय सरकारका मान्छे भएको कारणले गर्दा यो कार्यक्रम पनि दिगो राख्नको लागि तपाईँहरूको बिचमा आफ्नो बजेट छुट्याएर पनि अगाडि बढाउने यहाँहरूको बिचमा प्रतिबद्धता गर्दै।
यो परियोजना लागू भएको गाउँपालिका र नगरपालिकाका महिलाहरू आजभोलि छाउ भएको बेला गोठमा बस्दैनन्। बालविवाह छाउपडी प्रथाको अवस्था पनि घट्दो अवस्थामा रहेको छ। गर्भावस्थाका महिलाहरूले स्वास्थ्य संस्थामा गई चेक जाँच पनि गर्ने गरेका छन्। यस परियोजनाका सहजकर्ताहरूले लक्षित वर्गको घर घरमा पुगेर स्वास्थ्यका विषयमा जानकारी गराउने भएकाले पनि समाज रूपान्तरणका लागि यस परियोजनाले महत्त्वपूर्ण भूमिका खेलेको स्थानीय सहजकर्ताहरूको भनाइरहेको छ। कालीकोट अनलाइन टिभीका लागि पवित्रा जैसी, कालीकोट।